अहिले?
अझै पनि अब भागिसक्यो नि त, माथि गइसक्यो, फेरि फसिन्छ भन्ने डर लाग्ने नि त।
डर लाग्ने को लागि मार्केटै होइन नि हजुर।
एनएफएसमा पनि घाटा, अनि अब त्यता पनि घाटा भयो भने त डुबिहाल्यो नि।
कतिमा किन्नु भएको थियो एनएफएस?
एनएफएस त 1400मा किनेको थियो।
अनि 1400 पछि 2600 पुगेको थियो नि।
होइन नि, ढिलो अस्ति भर्खरै त किन 1400 हुँदा किने नि, माथि नपुगिकन त्यत्तिकै झरेको झरे भयो।
झर्दाखेरि सस्तो लाग्यो 1400 र अहिले बढ्न सुरु हुने 1100-1200मा भएका ultra low cap development bank महँगो लाग्यो तपाईँलाई?
सस्तो लागेर किनेको। त्यति बेला डेभलपमेन्ट ब्याङ्कमा आउनुपर्छ भन्ने थाहा भएन नि त, आइडिया भएन।
होइन, मेरो क्वेसन यो छ, 1400मा तपाईँलाई फाइनेन्स सस्तो लाग्यो किनभने त्यो 2600बाट झरिरहेको थियो, अनि अहिले ultra low cap development bank 1150 रुपियाँमा तपाईँलाई महँगो लाग्छ?
अब किन्दा हुन्छ त सर?
मेरो प्रश्नको पहिला उत्तर दिनुहोस् हजुरले। यही हो, साइकोलोजी हो, यो सबै साइकोलोजी हो है, बुझ्नु होला। मैले अस्ति एउटा राम्रो कुरा बोलेको थिएँ, धेरै दिनदेखि बोलिरहेको छु। यदि तपाईँको माइक्रो फाइनेन्स 7-8 हजार पुग्न सक्छ भने अल्ट्रा लो क्याप विकास ब्याङ्क पनि पुग्न सक्छ। त्यसो भए मैले हजुरलाई सोध्न खोजेँ के अहिलेको दाम महँगो हो?
होइन, अब बा त्यस्तै गरी झर्छ कि भन्ने डर लाग्छ नि त।
त्यसो भए त्यो एउटा झापाली बुढो छ, त्यसले राम्रो ज्ञान दिन्छ, त्यसले एनआइसी एसिया भन्छ, त्यो गएर किन्नुहोस्।
म पनि झापाली हो नि फेरि।
झापाली बुढो भनेको एउटा व्यक्तिलाई इङ्कित गरिरहेको छु मैले, सबै झापाको व्यक्तिलाई गरिरहेको छु है। एउटा झापाली बुढो छ, त्यसो भए तपाईँ पनि झापाको हुनुहुन्छ भने हजुरको नजिकै गाउँको होला, दमक समकको। कसरी भनेको थियो भने यो के भन्छ, यो ब्रह्माण्डमा थुप्रै ग्यालेक्सी छ, थुप्रै ग्यालेक्सीमा मैले बिर्सेँ कि 9वटा ग्रह छ, ग्रह कम्ती भइसक्यो त्यो पनि थाहा थिएन बिचरालाई होइन। 9वटा ग्रहमा एउटा पृथ्वी भन्ने ग्रह छ, त्यो पृथ्वी भन्ने ग्रहमा एउटा नेपाल भन्ने देश छ, नेपाल भन्ने देशमा 77 जिल्ला छन्, 77 जिल्लामा झापा भन्ने एउटा जिल्ला छ, झापा भन्ने जिल्ला त्यो गजबको गरेको थियो बुढाले, गजब भन्नुहोस्, मलाई त मजा लाग्छ यो।
दाजु, जुन ट्रेन्ड बसालिरहेका छन् अहिले, जुनै कुनै पनि तपाईँको साधारण सभाबाट तपाईँको एजेन्डा पास गरेको छ मर्जरको एक्वायरको विषयमा, जुन ट्रेन्ड एमओयु नभइकन जुन हिसाबले हल्ला चलाइरहेको छ, भोलिको दिनमा यिनी ब्याङ्कको त सबैको एजेन्डा पास गर्छ, माइक्रोले सबैको पास गर्छ होइन? जुन हल्ला चलाएर तपाईँको कुनै सेक्टरलाई लक्ष्य तपाईँ पिएफएल भयो मानौ, पिएफएल मर्जर नजाउन्सम्म जुन हिसाबले यिनीहरूले हल्ला चलाए, यो ट्रेन्ड त अरू कम्पनीमा लागू हुन्छ होला नि।
सुन्नु नि, जसलाई जे विश्वास गर्नु छ त्यसले त्यही विश्वास गर्छ नि धर्मजी। मलाई श्रीराममा विश्वास गर्नु छ, मैले श्रीराममा गर्छु। कसैलाई जिजस क्राइस्टमा गर्नु छ जिजस क्राइस्टमा गर्छ, कसैलाई अल्लाहमाथि गर्नु छ अल्लाहमाथि गर्छ होइन। सो जसको जरुरत जति छ उसले त्यति नै बुझ्छ कि चिजहरू, हो कि होइन भन्नुहोस् त?
हजुर।
जय श्रीराम।
यो बुझ्नुहोस् यो कुरालाई, एकदम गहिरो कुरा भनिरहेको छु। मर्जरको एजेन्डा सबैले पास गरेको हुन्छ, तर स्पेसिफिक कम्पनीहरूलाई झार्नको लागि एउटा प्रोपोगेन्डा चलाइन्छ।
नि दाइ पिएफएललाई
चलाए सक्सेस पनि भए,
सक्सेस पनि भए।
अब प्रश्न यो हो, यो एकदम फन्डामेन्टल वाला ब्याङ्कसँग मर्जर भयो भने नन फन्डामेन्टल 350 को पिएफएल कि 200 आउँछ? सो प्रश्न त्यो हो।
ए आफ्नै खुट्टामा बन्चरो हानेका हुन् यिनीहरूले।
हो नै, ठिक छ। हामीलाई के म फेरि भन्छु, मान्नुहोस् पिएफएल को न्युज आयो कि मर्जरमा जान्छ, यदि पोजिटिभ सर्किट भोलि लगाइदिएको भए पर्सिदेखि फेरि त चलिहाल्छ। तर के भन्ने, आँट हुने कुनै एक व्यक्ति नै भएन के। दुईटा कुरा चाहिन्छ, आँट र गाँठ। पैसा, गाँठ भनेको पैसा, आँट र गाँठ भएको व्यक्तिले मात्र चलाउन सक्छ।
हो दाइ, मैले चाहिँ यहाँ हाम्रो सामाजिक सञ्जालमा पनि धेरै मुटु भयो भने ट्रेड गरिन्छ भन्छ होइन, मुटु भएर पनि हुँदैन, गाँठ भएर पनि, दमडी मात्रै भएर पनि ट्रेड हुँदैन, दुवै चाहिन्छ भन्छु होइन।
एउटा व्यक्ति छन् हाम्रा बजारका पुरानो खेलाडी, उहाँले मलाई भन्नुभयो म 1000 करोड दिन्छु, तिमी र म पार्टनरसिपमा काम गरौँ। तर उहाँमा कमिटमेन्टमा भन्ने चिज छैन कि। सो मैले भने मलाई त्यस्तो पैसा छैन, मेरो आफ्नै पोर्टफोलियो धेरै ठुलो छ, म त्यसैलाई हेरिहालेँ भने ठुलो है। सो यस्तो पनि हो, आँट भएर पनि गाँठ भएर पनि आँट नहुने मान्छेहरूको काम छैन।
एकदमै दाइ सही कुरा भन्नुभयो। म व्यक्ति पनि चिनिहालेँ, कम्पनी पनि चिनिहालेँ, आरबाट आउँछ।
दुई तीन पल्ट हामीलाई अफर आएको छ, मैले विभिन्न माध्यमबाट न न नो मिन्स नो। ल साथीहरूको कुरा पनि राख्दै गरौँ, माथि आएका हाम्रो त गफ छ।
यो फाइनेन्स अलिकति बढ्यो भने दाइ तपाईँसँग चाहिँ फेरि सेलिङ दिएर झार्ने किताहरू अलिकति बाँकी होला नि दाइ।
म त्यस्तो काम गर्दिनँ नि रोहन प्रोजी। मैले कित्ता किनेर बढाउने प्र्याक्टिस चाहिँ गरेको छु, तर कित्ता दिएर झार्ने प्र्याक्टिस आजसम्म गरेको छैन। यति त तपाईँलाई थाहा होला।
दिपेश सर नमस्कार।
एकछिन रोहनजीसँग पहिला कुरा कम्प्लिट गरौँ न, हो कि होइन भन्नुहोस् त रोहनजी?
त हो दाइ अहिले।
तपाईँले त मसँग थुप्रै काम गर्नुभएको छ नि। हाम्रो प्र्याक्टिस बढाउन सके बढाउने हो, तर झार्ने काम चाहिँ मैले गरेको छुइनँ आजसम्म।
फाइनेन्सको ओह्रालो यात्रा कहाँसम्म हुन्छ?
यो मेरो सरकारको विषय नै होइन। जब तपाईँले कुनै गर्लफ्रेन्ड बनाउनु भएको छ, अब त्यसलाई छोडिसकेपछि ऊ को बोयफ्रेन्डसँग जान्छ, कहिले जान्छ, किन जान्छ। मेरो अहिले नयाँ girlfriend ultra low cap development bank छ भने मैले मेरो पुरानो गर्लफ्रेन्ड कहाँ गइरहेछ भनेर किन मैले खोज्नु यार, खोज्नु नीति गर्नु कारण छ र?
होइन, अब पहिलाको भएर अलिकति माया लाग्न पनि त सक्छ नि त।
गलत हो त्यो म त्यस्तो क्यारेक्टरवाला होइन। म जुन गर्लफ्रेन्डसँग छु त्यसैसँग लोयल भएर बस्छु है।
ठिक छ दाइ, अब हजुर जता हुनुहुन्छ हामी पनि त्यतै छौँ। अब डोर्याइरहेका छौँ, अब कहाँसम्म पुगिन्छ हेरौँ।
हजुर, हस्, अरू साथी?
नमस्कार हजुर, जय शम्भु।
जय शम्भु हजुर, नमस्कार जोशीज्यू।
आज चाहिँ अलिकति शुभ समाचार जस्तो देखा पर्यो होइन। यो सरकारको स्थायित्वको बारेमा नेपाली कङ्ग्रेस आफैले चाहिँ आज डिसिजनै गर्यो भनेको मिटिङै राखेर यो चाहिँ लामो समयसम्म रहन्छ भनेर। यसले पनि यो दोधारपन जो थियो मनोविज्ञानमा असर गरिरहेको थियो सरकारको स्थायित्वको बारेमा, यसले चाहिँ महत्त्वपूर्ण जग सिर्जना गर्यो भन्ने लाग्छ। आज नेपाली कङ्ग्रेसको आफ्नो मिटिङले निर्णय गरेको कुरालाई हैन। अनि हजुरको लाइभ सुन्दा सुन्दै दुई शब्द मलाई कोर्न मन लाग्यो क्या आज हैन। कसैले फसायो भने, कसैले के भने जो आइरहेको थियो प्रसङ्ग, अनि दुई शब्द मैले कोरेको छु, सेयर गर्नै पर्यो कोरिसके पछाडि। अस्तिसम्म भन्थ्यौ दुनियाँ हँसाए भनेको तपाईँले किन्नुहोस् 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 भन्दाखेरि भन्थे मान्छेले, बेच्नुहोस् भन्दा पनि मान्छेले भन्थे। अस्तिसम्म भन्थ्यौ दुनियाँ हँसाए, आज आएर भन्छौ मलाई फसाए। अस्तिसम्म भन्थ्यौ दुनियाँ हँसाए, आज आएर भन्छौ मलाई फसाए। उकालोमा आफ्नो सास भन्दै उफ्रेथ्यौ, उकालोमा आफ्नो सास भन्दै उफ्रेथ्यौ, ओह्रालीमा किन भन्छौ मलाई खसाए। अस्तिसम्म भन्थ्यौ दुनियाँ हँसाए, आज आएर भन्छौ मलाई फसाए। सँगै किनौ साथी सानो आकार डबल हुन सक्छ, सँगै किनौ साथी सानो आकार लो क्याप है, सँगै किनौ साथी सानो आकार डबल हुन सक्छ, हाई क्याप किन्दै हिँड्छौ आँखा रसाए। अस्तिसम्म भन्थ्यौ दुनियाँ हँसाए, आज आएर भन्छौ प्रिय मलाई फसाए। तपाईँको लागि।
धन्यवाद, धन्यवाद, भेरी गुड, भेरी गुड। जोशीजी, त्यो झापाली बुढोको पनि हेरेर भन्नु पर्यो यार, कतिलाई फसाए, त्यसको पनि हेर्नु पर्यो हामीले।
हुन्छ, एक दिनको त्यतापट्टिको गरौँला।